हेलो, आजको भिडियोमा हामी नर्मल डिस्ट्रिब्युसनको न्युमेरिकलहरू गर्नेछौँ। योभन्दा अगाडिको भिडियोमा हामीले नर्मल डिस्ट्रिब्युसनका डेरिभेसन गरिसकेका छौँ भने 9वटा नर्मल कर्भका केसेसहरू पनि पढेका छौँ र यो भिडियोमा तिनीहरूलाई एप्लाई गरेर एक्जाममा कसरी क्वेसन आउँछ त्यो पढ्नेछौँ। यसका लागि हामी पहिला एउटा क्वेसन लिन्छौँ। यो छ हाम्रो क्वेसन। यसमा हामी सबै क्वेसनलाई एउटै क्वेसनमा कभर गर्नको लागि ठुलो बनाएको छौँ, तर एक्जाममा भने यसमा चारवटा कन्डिसन ल्याएको छौँ, तर एक्जाममा चाहिँ एउटा कन्डिसन मात्रै सोध्छ। The income of 10,000 person was found to be normally distributed with mean 7,500 and sorry 700 500 750 and SD of Ru 50. Find the percentage of person whose income is less than 800, percentage whose income is above Ru 688, percentage of person whose income is less than Ru 760, the number of person whose income is between 714 and 822 भनेर यसरी क्वेसन सोध्छ। अब यसको लागि हामी सानो नोट लेख्छौँ। यो क्वेसन सल्भ गर्दाखेरि यसको नोट के छ भन्दाखेरि यदि पर्सेन्टेज सोधेको छ भने यसमा पर्सेन्टेज भनेर सोधेको छ, त्यो भनेको नै प्रोबेबिलिटी हो। पर्सेन्टेज सोधेको छ भने त्यो भनेको प्रोबेबिलिटी हो। मिन भनेको मिन भनेर दिएको छ, अनि नर्मल डिस्ट्रिब्युसनको क्वेसन नर्मल्ली डिस्ट्रिब्युटेड भनेर नै दिन्छ एक्जाममा पनि। र अर्को the percentage of the person whose income is less than 800 छ भने पर्सनको प्रोबेबिलिटी सोधेको छ र यही पर्सनको लेस देन 800 भनेको छ भने यो चाहिँ हाम्रो एक्सको भ्याल्यु हुन्छ 800। एक्सको भ्याल्यु लेस देन 800 लिनुपर्छ। पर्सनसँगै प्रोबेबिलिटी जोडेको छ अनि पर्सनसँगै जोडेर दिएको छ भने त्यो एक्सको भ्याल्यु हुन्छ। यति चाहिँ बुझ्नुपर्छ। अब हामी एक एक गरेर क्वेसन गर्छौँ। फर्स्टमा छ हाम्रो गिभेन छ total person capital N denote गर्छौँ हामी, 10,000 दिएको छ र मिन म्यु हुन्छ हामीलाई थाहा छ, रु 750 दिएको छ र एसडी स्ट्यान्डर्ड डेभिएसन सिग्मा भनेको चाहिँ रु 50 दिएको छ। यति दिएको छ। अर्को ए नम्बरमा के सोधेको छ भने लेस देन 800 भनेको छ, लेस देन 800 को प्रोबेबिलिटी निकाल भनेको छ। र हामीले नर्मल डिस्ट्रिब्युसनको क्वेसनहरू गर्दाखेरि युज गर्ने फर्मुला भनेको स्ट्यान्डर्ड नर्मल भेरिएटको फर्मुला हो, जुन योभन्दा अगाडिको भिडियोमा हामीले पढिसकेका छौँ। जेडले डिनोट गर्छौँ र x minus mu by sigma हुन्छ। यो जेडको भ्याल्यु निकाल्छौँ हामी। लेस देन 8 छ भने यो नै हाम्रो लागि एक्स हो। टेकिङ एक्स बराबर 800 गर्छौँ अनि SNV according to SNV Z बराबर x minus mu by sigma बराबर 800 माइनस 750 अपन 50 हुन्छ। यो भनेको त 50 हुन्छ। 800 माइनस 750 भनेको 50, 50 अपन 50 भनेको त 1 हुन्छ। तर हामी 1.00 दुईटा डेसिमलसम्म लेख्छौँ। अब यहाँसम्म जेडको भ्याल्यु निकाल्नेसम्म त हामीले योभन्दा अगाडिको भिडियोमा पनि पढिसकेका छौँ। अब नर्मल कर्भ युज गर्नुपर्छ जेडको भ्याल्यु निकालिसकेपछि प्रोबेबिलिटी निकाल्न। इन नर्मल कर्भ योभन्दा अगाडिको भिडियोमा हामीले 9वटा नर्मल कर्भको केसेसहरू पढेका थियौँ, तर कसरी चाहिँ बनाउने भन्दाखेरि अब यो भिडियोमा हामी सिक्छौँ।
यो चाहिँ इम्पोर्टेन्ट पार्ट छ। यसको लागि हामी पहिला नर्मल कर्भ बनाइहालौँ। Plus infinity minus infinity Z बराबर 0 बनाएका थियौँ भने अब यहाँ जेडको भ्याल्यु हेर्ने। जेडको भ्याल्यु पोजिटिभ छ भने पोजिटिभतिर एउटा लाइन तानिहाल्ने। ल जेडको भ्याल्यु जेड बराबर 1 भनेको यो हो भने पोजिटिभ छ भने पोजिटिभतिर लाइन तान्ने, अनि यदि जेडको भ्याल्यु -1 आएको थियो भने हामी यहाँ तान्ने थियौँ लाइन, त्यही भएर यता पोजिटिभ साइडमा तान्ने। अब हामीले सेडेड रिजन कता हो त भन्दाखेरि यहाँ के निकाल्नु भनेको छ भन्दाखेरि लेस देन 800 भनेको छ भने यताभन्दा यता हामीले डट गरेर यहाँदेखि यो माइनस इन्फिनिटीदेखि जेड बराबर यहाँसम्म निकाल्ने, यसरी हामी थाहा पाउन सक्छौँ। र यो केस हामीले योभन्दा अगाडिको भिडियोमा पढिसकेका छौँ। त्यो 9वटा केसमध्ये एउटा यो केस हो। अब त्यसपछि हामीलाई थाहा छ प्रोबेबिलिटी स्मल स्मल भ्याल्यु हुन्छ। अब यसमा स्मल भ्याल्यु भनेको त माइनस इन्फिनिटी हो, minus infinity less than Z less than 1.00 हुन्छ। अब हामीले माइनस इन्फिनिटी हटाउनु पर्छ भनेका थियौँ। यसको लागि हामी यहाँदेखि यहाँसम्म प्लस यहाँदेखि यहाँसम्म गर्न सक्छौँ भने probability of minus infinity less than Z smaller than 0 plus probability of 0 smaller than Z smaller than 1.00, यहाँदेखि यहाँसम्म प्लस यहाँदेखि यहाँसम्म गऱ्यौँ हामीले। यति त बुझिन्छ, हामीले यो त अगाडिको भिडियोमा पनि पढिसकेका हो। र यहाँदेखि यहाँसम्मको प्रोबेबिलिटी भनेको त यसको प्रोबेबिलिटी भनेको त 0.5 हुन्छ, आधा पार्टको 0.5 हुन्छ। अनि यो भनेको जेडको बेसमा छ। अनि अब हामी normal area under normal curve table of standard normal भेरिएबलको table हेर्छौँ, जसमा हामीलाई थाहा छ 1.00 भनेको त यस्तो टेबलमा हुँदैन। यो भनेको 1.0 प्लस 0.00 गरेर हेर्छौँ हामी, यति हेर्छौँ। यो हेर्ने हो भने यता जेडको भ्याल्यु यहाँ छ हाम्रो 1.0 यहाँ छ र 0.00 भनेको यो छ। यसको इन्टरसेक्सनमा हेर्ने हो भने यताबाट यो लाइन अनि यताबाट यो लाइन भनेपछि सरी यो त 7 भयो, यताबाट लाइन यताबाट यो भनेपछि यसको इन्टरसेक्सन भनेको यो भयो। यसको भ्याल्यु 0.3413 हुन्छ। यो हामीले योभन्दा अगाडिको भिडियोमा पनि पढिसकेका छौँ। यसको भ्याल्यु भनेको टेबल अफ नर्मल कर्भबाट 0.4313 हुन्छ। अनि यो जोडिदिने हो भने 0.538413 यति हाम्रो आन्सर हुन्छ। यति त बुझिन्छ। र यो हामीले फर्स्टको गरिसक्यौँ। अब सेकेन्डमा के भनेको छ भन्दाखेरि the percentage whose income is above 688, 688 भन्दा बढीको निकाल भनेको छ भने अब यसको निकाल्छौँ हामी। बीको लागि एबभ 688 भनेको छ, टेकिङ एक्स बराबर 688 हुन्छ। अनि हामी इन स्ट्यान्डर्ड नर्मल भेरिएटबाट जेड भनेको x minus mu by sigma हुन्छ, 688 माइनस 507 50 अनि यो भनेको 1.24 माइनस 1.24 हुन्छ। अब यो चाहिँ नर्मल कर्भमा कसरी बनाउने भन्दाखेरि इन नर्मल कर्भ बनाउँछौँ हामी। यस्तो राम्रो भएन तर राम्रो बनाउने, प्लस इन्फिनिटीसम्म अनि यहाँ जेड बराबर 0। अब त यसमा माइनस 1.24 आएको छ भने, नेगेटिभ आएको छ भने हामीले भनेका थियौँ नेगेटिभतिर हेर्ने, यो हुन्छ -1.24, -1.24 आएको छ। अब चाहिँ हामीले माथि हेर्ने, के भनेको छ? एबभ 688 भनेको छ भने एबभ भनेको त यो जेडको भ्याल्युभन्दा माथि हो भने हामीले यो पुरै पोर्सनको निकाल्नु पर्यो प्रोबेबिलिटी। यसरी जेडको भ्याल्युबाट हामी प्रोबेबिलिटी निकाल्छौँ है। यति पोर्सनको निकाल्नु पर्यो। यो पनि हामीले पढेकै केस हो। अब यसको लागि probability of smaller value -1.24 देखि smaller than z smaller than plus infinity हुन्छ, प्लस इन्फिनिटी हुन्छ। प्रोबेबिलिटी अफ अब यो भनेको यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म प्लस यहाँदेखि यहाँसम्म गर्न सक्छौँ हामी। र यहाँदेखि यहाँसम्म भनेको त 0.5 हुन्छ। -1.24 smaller than z smaller than 0 plus probability of 0 smaller than z smaller than plus infinity हुन्छ। अनि यो बाई सिमेट्री भनेर नेगेटिभलाई हटाउनुको लागि हामी पोजिटिभ गर्न सक्छौँ। यसको लागि यो यता अनि यो यता गर्नुपर्छ, किनकि सिमेट्रिकल कर्भ हुन्छ। 0 smaller than z smaller than 1.24 plus यो भनेको त 0.5 हुन्छ, हाफ कर्भ भनेको 0.5 हुन्छ। यो यसको रिजन चाहिँ सिमेट्रिकल कर्भ लेखिदिने रिजनको लागि। अनि यो 1.24 छ भने, 1.24 छ भनेपछि यसको हामी कसरी लेख्न सक्छौँ भन्दाखेरि 1.2 प्लस 0.04 हुन्छ। यति त हामीलाई थाहा छँदैछ। 1.2 प्लस 0.04 हुन्छ। र यो सिमेट्रिकल कर्भमा हामीलाई हेर्न आउँछ 0.3925 प्लस 0.5 गर्दाखेरि यसको आन्सर 0.8925 हुन्छ। यति त हामीले योभन्दा अगाडिको भिडियोमा गरिसकेका छौँ। अब हामी सी नम्बर गर्छौँ। The percentage of person whose income is less than 760। यसलाई हामी चाहिँ 710 बनाउँछौँ, 710, किनकि 710 बनायो भने अलग अलग केसहरू हामीले बुझ्न सक्छौँ। यसको भने लेस देन 710 को लागि निकाल्ने। अब सी नम्बरको लागि लेस देन 710 छ, आरएस भन्यो है, यो 710 भन्दा तल छ भने यसको लागि पनि हामीले टेकिङ एक्स बराबर 710 गर्छौँ भने इन एसएनभी जेड बराबर x minus mu by sigma 710 minus 750 mu भनेको अनि सिग्मा भनेको 50 छ हामीलाई, अनि यो भनेको माइनस 0.80 हुन्छ। अब हामीले इन नर्मल कर्भमा कसरी हेर्ने भन्दाखेरिमा यसको लागि हामीले नर्मल कर्भ बनाउँछौँ। पहिला फर्स्ट प्रायोरिटी, मेरो राम्रो नहुन सक्छ, राम्रो बनाउने, प्लस इन्फिनिटी माइनस इन्फिनिटी अनि यहाँदेखि जेड बराबर 0। अब यसको भ्याल्यु नेगेटिभ आएको छ जेडको भ्याल्यु भने हामीले छ भने हामी यता कतै हुनुपर्छ, यो भ्याल्यु भनेको 0.80 भनेको त यता कतै हुनुपर्छ भने अब कुन रिजनलाई सेट गर्ने भन्दाखेरि क्वेसनमा हामीलाई के भनेको छ भन्दाखेरिमा लेस देन 710 भनेको छ भनेपछि हामीले यहाँ योभन्दा माइनस 0.80 भन्दा तल कम भनेको त यो रिजन हो। रिजनमा हामी यो रिजनको प्रोबेबिलिटी निकाल्छौँ र यो पनि हामीले पढेकै केसहरूमध्येको एक हो।
यसको लागि प्रोबेबिलिटी स्मलर भ्याल्यु भनेको सबभन्दा सानो भनेको त माइनस इन्फिनिटी हो। यसमा smaller than z smaller than -0.80 हुन्छ। र यो कसरी निकाल्न सकिन्छ भन्दाखेरि यो हाफ भनेको त हाफ माइनस यहाँदेखि यहाँसम्म गऱ्यो भने त हामीले यो रिजन निकाल्न सक्छौँ है, यो रिजन निकाल्न सक्छौँ। टोटल माइनस यति गऱ्यो भने त यो रिजन निकाल्न सकिन्छ। यसको लागि प्रोबेबिलिटी अफ नत्र डाइरेक्ट लेखिदिए पनि हुन्छ, किनकि आधा रिजन भनेको 0.5 हो हामीलाई थाहा हुन्छ, माइनस प्रोबेबिलिटी माइनस यो रिजन, यो माइनस 0.80 देखि 0 सम्मको पोर्सन माइनस गरिदियो भने त आइहाल्छ। Minus 0.80 smaller than z smaller than 0 अनि 0.5 माइनस प्रोबेबिलिटी अफ नेगेटिभलाई हटाउन हामी चेन्ज गर्न सक्छौँ, किनकि सिमेट्रिकल कर्भ हो हामीलाई थाहा छ। 0 smaller than z smaller than 0.80 गर्ने अनि बाई SYMMETRY symmetry भनेर रिजन लेखिदिने। यो भनेको 0.5 अनि 0.80लाई हामी के लेख्न सक्छौँ भन्दाखेरि 0.8 प्लस 0.00 लेख्न सक्छौँ। अब यो त हामीलाई नर्मल टेबलमा हेर्न आउँछ र यसको भ्याल्यु नर्मल टेबलबाट 0.2881 हुन्छ, जुन हाम्रो 0.2119 हाम्रो आन्सर हुन्छ। अब हाम्रो लास्ट क्वेसन बाँकी नै छ। हाम्रो लास्ट क्वेसन छ D number, the number of person whose income is between 714 and 822 भनेको छ। यसमा चाहिँ हामीले नम्बर अफ पर्सन निकाल भनेको छ। पहिला हामी प्रोबेबिलिटी निकाल्छौँ अनि मल्टिप्लाई गरेर नम्बर अफ पर्सन निकाल्छौँ है। डी को लागि बिट्विन 714 एन्ड रु 822 भनेको छ र यसको लागि हामी टेकिङ x बराबर 714 अनि इन SNV गर्छौँ। Z भनेको x minus mu by sigma minus 750 upon 50, यो भनेको माइनस 0.72 हुन जान्छ। अनि एकचोटि हामीले x बराबर 714 लियो भने बिट्विन भनेको छ भने दुईटै भ्याल्यु लिने। अर्को टेकिङ x बराबर 822 एक एक गरेर दुईटै निकाल्ने अनि दुईटैमा z को भ्याल्यु निकाल्ने। इन SNV z बराबर x minus mu by sigma बराबर 822 माइनस 750 अपन 50 बराबर 1.44 हुन जान्छ। अब इन नर्मल कर्भ बिट्विन भनेको छ भने नर्मल कर्भ कसरी बनाउने भन्ने हुन्छ। यसको लागि हामीले दुईटा z को भ्याल्यु निकालिसकेका छौँ भने नर्मल कर्भ बनाउने अनि z बराबर 0 भनेको यो एकचोटि हाम्रो नेगेटिभ छ भने पहिलो भ्याल्यु नेगेटिभ छ भने नेगेटिभतिर लाइन तान्ने जुन माइनस 0.72 छ। अर्को दोस्रो भ्याल्यु हाम्रो z को लिँदा प्लस 1.44 छ भने यो दुईटा भ्याल्यु हामीहरू आयो र बिट्विन छ भने त इजी नै भयो। यो दुई लाइनको बिट्विन हो भनेपछि त हामीले यति रिजनको निकाल्नु पर्यो, सेडेड रिजनको यहाँदेखि यहाँसम्मको निकाल्नु पर्यो। यसको लागि प्रोबेबिलिटी सबभन्दा सानो 0.72 smaller than Z smaller than 1.44। अब पहिला हाम्रो कन्डिसन के हो भन्दाखेरि इन्फिनिटी हटाउने, इन्फिनिटी त छैन भने अब हामी जिरोको बेसमा लग्ने हो भनेपछि हामी यस्तो गर्न सक्छौँ, यहाँदेखि यहाँसम्म प्लस यहाँदेखि यहाँसम्म गर्न सक्छौँ प्रोबेबिलिटी अफ, अनि यहाँदेखि यहाँसम्म गर्न सक्छौँ भनेपछि यसलाई डाइरेक्ट उल्टाएर पनि लेख्न सकिन्छ, 0 smaller than Z smaller than यो यसको के हुन्छ पोजिटिभ हुन्छ 0.72 plus probability of 0 smaller than Z smaller than 1.44, यसको रिजन बाई सिमेट्री भन्ने। अनि 0.72 को हामीले हेर्ने हो भने 0.2642 आउँछ नर्मल टेबलबाट, प्लस अनि यसको चाहिँ 1.44 को 0.4251 हुन्छ, अनि यसलाई जोड्ने हो भने 0.6893। यो त हामीले प्रोबेबिलिटी निकाल्यौँ, तर क्वेसनमा त नम्बर अफ, यो हाम्रो क्वेसनमा त number of person whose income is between रु 714 and 822 भनेको छ भने यसको लागि हामी के गर्छौँ भन्दाखेरि अब the required number of person भनेको हाम्रो प्रोबेबिलिटी कति आयो 0.6893 into total number of person भनेको 10,000 हुन्छ, अनि 6893 यति मान्छे हुन्छ, नम्बर अफ पर्सन यति हुन्छ। र यो भिडियोमा यति नै, नेक्स्ट भिडियोमा हामी अझ धेरै।